दर्शकवृन्द नमस्कार, यहाँलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। आज हामीले एउटा नयाँ चलचित्र यता न उताको बारेमा चर्चा गर्दैछौँ। दुईजना कुरूप पात्रको कथा रहेको यो फिल्मलाई दुईजना निर्देशक विश्रत बस्नेत र मिराजले निर्देशन गरेका हुन्। विदेशमा गएर बस्ने क्रममा केटी नपाएर बिहे गर्न नसकेका बुढाहरूको कथालाई यी दुई अधवैँसेले फिल्ममा उतारेका छन्। फिल्म यता न उता यही 17 साउनबाट फिल्म हलमा रिलिज हुँदैछ। दर्शकबिन 47 वर्ष पुगेका यी समीर दीक्षित र 46 वर्ष पुगेका यी मिराज नयाँ फिल्म यता न उताका हिरो हुन्। मिराज यो फिल्मका निर्देशक पनि हुन्। रूपको हिसाबले हेर्ने हो भने यी दुईजना कुनै पनि दृष्टिकोणबाट हिरो बन्न सुहाउँदैनन्, तर रूपले होइन अभिनयले हिरो बनेका यी दुईको भनाइ छ। फिल्ममा दह्याङ राई र सौगात मल्ललाई नायक लिने तयारी हुँदै थियो, तर दह्याङ र सौगातलाई फिल्म नखेलाएर यी दुई अधवैँसीले आफै किन फिल्मको हिरो बने त, यसो भन्छन् समीर र मिराज।
स्क्रिप्ट तयार भयो, म चाहिँ अब एज अ डिरेक्सन मात्रै गर्छु भनेर आएको। अनि म तपाईँहरूलाई सोध्छु होइन, मैले स्क्रिप्ट लिएर आएँ, स्क्रिप्ट अनुसार चाहिँ अब 43, 42, 43 वर्षको दुईजनाको नायकको चाहिँ स्टोरी छ, क्यारेक्टरको स्टोरी छ भनौँ न। तपाईँले मलाई 3 मिनटमा जवाफ दिनु त, नेपालमा आयो भने तपाईँले कसलाई लिनुहुन्छ? अब उहाँलाई त अफोर्ड गर्न अब हाम्रो क्षमता नै हुनु पऱ्यो होइन।
त्यो के मान्छे हिरो भइसक्यो मान्छे, अब 25 वर्ष भएर खेल्ने,
ल अब होइन, तपाईँ भन्नुहोस् न, भन्नुहोस् त। यो हामीले यसको लागि धेरै टाइम वेस्ट गऱ्यौँ क्या, कतिलाई गऱ्यौँ, कोही यङ देख्ने, कोही ऊ नदेख्ने, कसैको रेट नमिल्ने, कसैको डेट नमिल्ने होइन।
कोही बुढो नचाहने।
यसो हेर्दा त अब यो फिल्मै नबन्ला जस्तो स्थितिमा पुग्यो क्या हाम्रो त्यो क्यारेक्टर। अब कि त राजेश हमाल शिवश्रेष्ठमा जानु पर्यो, अब कि नभए अब दया हाम्रो के सौगातको जानु, उहाँको गएको पनि हो, उहाँलाई चाहिँ अलिकति हामीले बनाउन सक्छौँ भन्ने चाहिँ आएको। तर अब धेरै टाइम हामीले कसैलाई 3 महिना कुर्नुपर्ने, कसैको लागि 6 महिना कुर्नुपर्ने, त्यो कारणले गर्दा चाहिँ अब फिल्मै नबन्ला हो कि भनेर चाहिँ। अनिखेरि उहाँ र मेरो चाहिँ मैले उहाँ पनि धेरै फिल्म गरिसक्नु भएको हो, थिएटर स्पेसली थिएटर हो, मैले चाहिँ उहाँको थिएटर नाटकहरू खुब हेरेको थिएँ। अनिखेरि यसो गर्दा हाम्रो के कुराकानी गर्दा मलाई कहाँ कहाँ समीर हुन्छ कि भन्ने आयो। अनिखेरि यसो गर्दाखेरि चाहिँ अनिखेरि ल होइन हामी दुईजना गरेर बरु अरू आर्टिस्टहरू राख्यौँ, किन मैले पनि थिएटर पढेको अब गरेको हुनाले सकिन्छ कि भनेर आँट गरेँ हो।
दर्शकबिन यसअघि फिल्म हाइवे बनाएका समीर दीक्षितलाई मिराजले भेट्न जाँदा आफूलाई निर्माता बनाउन आएको हुनुपर्छ जस्तो समीरलाई लागेको थियो। जब मिराजले समीरलाई नायक बन्ने प्रस्ताव राखे त्यतिबेला समीरलाई विश्वास नै लागेन।
मलाई खास एउटा भनिदिइहाल्छु, जब मिराजले मलाई 3 वर्ष अगाडि, अब 3 वर्ष भयो साउनमा, 3 वर्ष अगाडि मलाई भेट्न आउँदाखेरि म त उसले जिस्काएको भन्ठाने, सीतापाइलामा बसेको मान्छे मलाई पाटन ढोका भेट्न आएर भेट्नु छ भने किन भनेर भनेन।
त्यो
मैले आफ्नो चिनाएको पनि थिएन, एकचोटि भेटेको छु, उसले मलाई याद गरेको छ, मैले त एकचोटि कहाँ भेटेको थिएँ भने जस्तो ढोकैमा क्याफेमा आएर कुरा गरेर ए सिनेमा छ भनेर भन्यो। मैले चाहिँ के भन्दा थिएँ, मैले भर्खर हाइवे प्रड्युस गरेको, मैले 2010मा हाइवे प्रड्युस गरेँ, जब प्रड्युसरको ट्याग लगाइसकेको थियो नि त मलाई, अनि फेरि आधा लभमा पनि खेलेको, मैले त्यहाँ प्रड्युस गरेँ होइन। मैले के भन्दा नि, यो मान्छे मसँग पैसा माग्न आयो भन्दा कि प्रड्युसर खोज्न आयो भन्दा कि मैले खास। अब यसो हेरेँ यो मान्छे चाहिँ पक्कै प्रड्युसर खोज्न आएको, यो लोभ्याउन आएको भन्दा कि मैले पहिलो कुरा मैले बिराजलाई के भने धन्यवाद, एकदम खुसी लाग्यो तपाईँले यस्तो राम्रो सिनेमा बनाउन लाग्नु भएको रहेछ, तर मैले अहिले प्रड्युस गर्ने मेरो प्लान छैन, मसँग पैसा छैन भने। उसले होइन त्यसो होइन, तपाईँलाई त एक्टर नै बनाउन खोजेको भनेर भन्यो कि मैले त्यही पनि पत्याइनँ, एक्टर त बनाउला तर त्यसमा पैसा कति हाल्नुपर्छ भनेर सोधेँ कि होइन के पनि हाल्नु पर्दैन, पैसा हामीले ल्याउँछौँ, तपाईँले एक्टिङ गरिदिनु पऱ्यो भनेपछि हुन्छ त भने। तर अझ 1 वर्ष कुरेँ मैले, त्यसपछि गायब। अब के प्लानिङ गरेको छ, 1 वर्ष चुपचाप, एकैचोटि 2 वर्ष अगाडि मार्च महिनामा फोन गरेर सबै चाहिँ होइन नोभेम्बरमा फोन गरेर, त्यसको 6-9 महिनापछि फोन गरेर एउटा हामीले ऊ बनाउनु पऱ्यो डकुमेन्ट्री, सानो डकुमेन्ट्री बनाउन, प्रमोसनल भिडियो बनाउन लागेको छु, तपाईँ आइदिनु पऱ्यो भन्छ मलाई। कहिले भन्दा भोलि रे गएँ बनाएँ, अनि बल्ल सिरियस भयो भने बुझेँ। त्यसपछि फेरि 6 महिना हराएँ, 6 महिनापछि फेरि मार्चमा फोन गरेर ल अब सुटिङको डेट तय भयो त, हामी मेमा सुट गर्ने अरे। म त फेरि काम गर्ने मान्छे पऱ्यो, म त day to 9 to 5, 9 to 7 काम गर्ने मान्छेलाई तपाईँ 30 दिन जाने आफूलाई रोक्नु पऱ्यो अरे। यता कान्तिपुर छ, मेरो आफ्नो अफिस छ होइन, सबै रोक्नु पऱ्यो अरे, परिवार। त्यो चाहिँ हामी यता जाने यता जाने यता जाने, तब मेदेखि चाहिँ आफूलाई समय रोक्नु भनेर भनेपछि मार्चमा त्यो 2 महिनासम्म मलाई प्लान गर्नलाई
मार्चमा भनेको, अनि मेदेखि चाहिँ हामीले स्टार्ट गऱ्यौँ।
जस यस्तो छ
दर्शकबिन अधवैँसे उमेरमा आफूहरूले खेलेको यो फिल्म यी दुईजनाले कस्तो बनाएका छन् त, यसबारे मिराजले भने।
यो चाहिँ फिल्म हेरेपछि तपाईँलाई थाहा हुन्छ होला, त्यस्तो विधि पनि छैन, स्ट्रक्चरमा छ। मेन चाहिँ स्ट्रक्चरमा भएको कारणले गर्दाखेरि चाहिँ फिल्म मान्छेलाई इन्टरटेनिङ हुन्छ। अब यो जानुको मेन कारण चाहिँ हामीले एउटा सानो एक महिनाको एउटा रिसर्च पनि गरेका छौँ क्या, नेपालमा कस्तो खालको। अब हामीले धेरै मोडर्न, अब म झन् बाहिर लन्डन पढेको हुनाले त हामीले यो कुरा अब लिँदै लिँदैनौँ क्या। लाउडनेस भन्ने हुँदैन, तपाईँको फिजिकल लाउडनेस पनि हुँदैन, आवाज पनि लाउडनेस हुँदैन, एकदमै तपाईँको सटल वेमा, एकदम नेचुरल वेमा सुटिङ गर्ने भन्छ। तर नेपालको कन्टेक्समा, अझ साउथ एसियाको कन्टेक्समा त्यस्तो छैन क्या। अझै हामी अलिकति लाउड चाहिन्छ हामीलाई। अब हामीले खालि काठमाडौँ र एक दुईवटा अर्बन सेक्टर मात्रै हेरेर भएन, अल नेपाल हेर्दाखेरि चाहिँ त्यो गर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले राखेको, जस्तो कि अलिकति लोकगीतहरू चाहिन्छ, मोडर्न गीत चाहिन्छ, यता गाउँको परिवेश। अनिखेरि हाम्रो फिल्ममा हेर्नुभयो भने सबै रेसलाई एकदम इक्वली समावेश गरेको छ, खालि बाहुन छेत्री मात्रै छैनन् होइन, सब तपाईँको सबैलाई मिलाएको छ। अनि यो सबै कुरा चाहिँ रिसर्चले गोरो सबै सबै छौँ हामी।
कालो सेतो गोरो खैरो सबै छौँ, खैरो पनि छोएको छैनौँ। हजुर होइन, यसो रहेछ। म त हेर्नुहोस्, मलाई त कमेडी मनपर्छ। म इनफ्याक्ट मैले थिएटर गरेको छु नि त, इङ्ग्लिस थिएटर बढी गरेको छु। अब एउटा कुरा मैले नेपालमा के याद गरेको छु र मैले पनि अब विदेश पढाएको हो होइन, तर एक्टिङ पढाएँ होइन, पढायो भने त्यहाँको तपाईँ हलिउड हेर्नु भने, अस्ट्रेलियन सिनेमा हेर्नु भने, युरोपियन सिनेमा हेर्नु भने कमेडी पनि बिहा भनेको त्यो हा हु टडाङ टुडुङ गरेर हुँदैन नि, सिचुएसनले हँसाउँछ कि मान्छेलाई। मेरो दुःख मेरो पीडा देखेर मान्छेले हाँस्ने हो कि। मैले आफूलाई एकदम एकदम अनकम्फर्टेबल अलिक अक्वर्ड सिचुएसनमा राखेपछि मान्छेहरू हाँस्ने हो कि। त्यो कुरा हामीले गरेको छौँ यसमा। यसमा चाहिँ हामीले गर्दा सिचुएसनले मान्छेले हँसाउने हो कि, हामीले त्यो हल्ला खल्ला गरेर ह्या गर्नै पर्दैन। त्यस म हामी यस्तो सिचुएसन, अरू कलाकारको यस्तो सिचुएसन छ कि त्यसले गर्दा मान्छेले हाँस्छन् कि। सो मेरो तपाईँको जो प्रश्नको जवाब दिनु पर्दा चाहिँ नि एकदम अनौठो अनुभव छ हेर्नुहोस् कि म मान्छे अब खास गरी म अलिक इन्फर्मल नै छु मान्छे, सो मेरो लागि चाहिँ त्यो कमेडी गर्दा गाह्रो चाहिँ भएन। र प्लस मलाई त्यो हाउ गर्नु परेन, सिचुएसनमा राखिदिनु, डिरेक्टरले सिचुएसनमा राखिदिनु भयो, सिचुएसन अनुसार एक्टिङ गर्दा त मजा पनि हुन्छ।
हामीले हाउकेमै
अनि अरू अब त्यसमा साइड अब हाम्रो सपोर्टिभ कलाकारले अब हाम्रो झाजीलेदेखि लिएर हाम्रो राजाराम पौडेल दाइले लिएर सबैले यति राम्रोसँग फिडब्याक दिनुहुन्छ कि उहाँसँग एक्टिङ गर्दाखेरि आफै त्यो कमेडी हुन्छ कि। सही छ, रमाइलो, मलाई एकदम मजा आयो।
सहिलो भएन।
दर्शक पनि यो फिल्ममा रविन्द्र झा, राजाराम पौडेल, रिचा शर्मा, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय छ। तर चलचित्र न यता न उतामा समीर र मिराजले आफूलाई निकै कुरूप रूपमा प्रस्तुत गरेका छन्। आखिर किन यसो गर्नु पर्यो त?
हामीले एकदम 50-50 गरेका छौँ। तपाईँले अलिक लाउडनेस, अलिकति त्यसले गर्दा अलिकति पेट अलिक ठुलो बनाएको यो गरेको कारण चाहिँ खास चाहिँ अब नगरे पनि हुन्थ्यो। नर्मली पनि हामी यत्तिकै आएको भए पनि हामीले त्यो भित्र त्यो त क्यारेक्टर त भित्र बोक्नुपर्ने, त्यो गरेको भए नि हुन्थ्यो। तर चाहिँ अब हाम्रो कन्टेक्समा हामीले अलिकति त्यस्तो गर्दाखेरि पनि हुने रहेछ भन्ने चाहिँ रिसर्चले देखायो भएर हामीले अलिकति चाहिँ लाउड
त्यो म जस्तो हुन खोजेर कि होइन कि हामीले रियल एज होइन।
होइन, यो एकदम एकदम नेचुरलै हो, एकदम नेचुरल।
अब मेरो कपाल सेतो पहिल्यै सेतो छ होइन, मेरो त्यो नेचुरल एज हो, म 47 इयर्स ओल्ड होइन, सिनेमा खेल्दा 46 होइन। सो हामी मिड लाइफ एज भनेको ठ्याक्कै मिलाएको छौँ हामीले।
म पनि 45 भएँ, त्यसले गर्दाखेरि ठिकै छ।
सो हाम्रो त्यो
केही गेटअप गरे
तर सिनेमामा चेन्ज अलिक त त्यो चेन्ज आएको छ, अब कुनै अलिक ओभर पनि भएको छ, अन्डर पनि गरेको छ। तपाईँले हेर्नु भने ट्रेलर हेर्नु भने एउटा एजभन्दा झन्डै 10 वर्ष जेठो देखिने पनि एउटा गेटअप छ भने 10 देखि 12 वर्ष कम हुने गेटअप पनि छ।
कम हुने पनि छ।
त्यो गीतहरू हेर्नु भने
कस्तो एउटा सिचुएसन कस्तो भएको थियो, हामी जहिले पनि यसरी आउने, एउटा त कालो कपाल गरेर चट्ट गरेर आउँदाखेरि मान्छेहरू तर्सिएको थिए। भनेपछि मान्छे कपाल कालो गरेर राम्रो भएर आउँदाखेरि झन् उ गर्नुपर्ने ठाउँमा हामीलाई तपाईँलाई पटक्कै सुहाएन, कस्तो देखे भनेर ए छिची पनि गरे है मान्छेले भन अलिकति।
गरेँ।
दर्शकबिन अनमोल केसी, प्रदिप खड्का जस्तो तन्नेरी स्टार कास्टहरूको पछि अरू निर्माताहरू लागेको बेला आफूहरूले अधवैँसीहरूको कथामा आधारित रहेको फिल्म बनाउनुको कारणबारे मिराजले यस्तो जवाफ दिए।
अब मैले पनि धेरै अगाडि नै मैले फिल्म पढेको, अनि मैले 4 वर्ष जति मैले च्यानल नेपालमै काम गरेँ। अनि त्यस्तै परिस्थितिले गर्दाखेरि मेरो चाहिँ अर्को प्रोफेसन हुन गयो, मैले एनजिओ चलाएँ यताउति। अनिखेरि पछि चाहिँ मलाई सानो अपर्च्युनिटी आयो मैले फिल्म पढ्नको लागि। अगेन म लन्डनमा अनिखेरि 1 वर्ष जति मैले फिल्म पढेँ। अनि त्यसपछि फिल्म बनाउँदाखेरि टाइम पनि त्यही त्यही भयो। अनि यसलाई चाहिँ आज मिड लाइफ क्राइसिस भन्दा पनि हुन्छ र त्यत्रो वर्षको प्रिपेरेसन भन्दा पनि हुन्छ। साथीहरू भन्दा चाहिँ म अब लास्ट अब 10 वर्षदेखि जर्मनी बस्न थालेँ। अनि त्यहाँ मेरो धेरै नेपाली दाजुभाइहरूसँग साथी भएर कतिजना एकजना दाइ हुनुहुन्थ्यो, उहाँको चाहिँ अब बिहा पनि भएको थिएन, नेपालमा नि खासै कोही अब परिवार छैन। अनिखेरि 20 वर्षदेखि जर्मनीमा रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ उहाँ। अनिखेरि उहाँको हेर्दाखेरि चाहिँ मान्छेले अब यहाँ नेपालमा हेर्दा चाहिँ ओ ल बाहिर अब युरोपमा बस्दा कति अब पैसा कमायो यो भयो अब कति राम्रो होला भन्ने छ, तर त्यो सबैको त्यस्तो नहुँदो रहेछ क्या। कसै कसैको चाहिँ लाइफ अलिकति अप्ठ्यारै। अनि मैले चाहिँ उहाँलाई यस्तो हेरेर चाहिँ अब उहाँले के गर्नुहुन्छ मलाई जस्तो लागेर चाहिँ मेरो अलिकति इन्सपिरेसन चाहिँ त्यहाँबाट आएको हो। आजकल तपाईँको हेर्नुभयो भने सबैले 40भन्दा अगाडि बिहा गर्ने मान्छेहरू धेरै कम हुन थाल्यो। नेपालमा त 35भन्दा अगाडि त कसले पनि बिहा गर्दैन आजकल।
घटिसकेको छ।
अनि यो चाहिँ उताको ट्रेन्ड, किनभने यो इस्ट्याब्लिस हुनु पर्यो, राम्रो पैसा कमाउनु पर्यो, अब परिवारलाई पाल्न सक्ने हैसियत बनाउनु पर्यो, त्यो गर्दा गर्दै 40 पुग्ने रहेछ क्या आजकल। अनिखेरि त्यो हेर्दाखेरि अब 40मा बिहा हाम्रो नेपालमा मात्रै अलिक पछि आयो, बाहिर त वेस्टमा त सबैमा त 40-45मा बिहा गर्ने उमेरै 40-45 हो क्या।
पैसा छ भन्दैमा 45-50 वर्षका बुढाहरूले 18-20 वर्षका किशोरीहरूसँग विवाह गर्ने क्रम बढेको छ। दर्शकबिन अहिले निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेलको झगडा पनि उमेरमा 30 वर्षको फरक नै हो। बुढाहरूले पैसाको आडमा युवतीहरू विवाह गर्ने कथालाई न यता न उतामा राखेका मिराजले यसो भने।
एज डिफ्रेन्स चाहिँ हुनु भएन। हाम्रो मुभीमा चाहिँ हामीले त्यो एज डिफ्रेन्स चाहिँ राखेको छैनौँ। जस्तो कि तपाईँ 45 हुनुभयो भने चाहिँ अब केटी मान्छे चाहिँ तपाईँको 38, 40, 35भन्दा मुनि चाहिँ हुनु हुँदैन। किन हुनु हुँदैन भन्ने चाहिँ त्यो धारणा छ।
त्यो 10 वर्षभन्दा बढी ग्याप हुनु हुँदैन भन्ने किसिमको चाहिँ एउटा छ नि त धारणा।
त्यो फिल्म अब अलिकति लाउड हुनुपर्छ फिल्ममा, अब अलिक नराम्रो बनाउँदा पनि अलिक बढी नै नराम्रो बनाइन्छ, राम्रो बनाउँदा अलिक राम्रो बनाइन्छ, त्यति मात्रै भयो खास।
फेरि यसमा यसो छ नि त, यसमा कस्तो भने त्यो हाम्रो पात्रहरू त खास मिड 40, मध्य 40, मिड फोर्टिजको एज ग्रुप हो कि।
मिड फोर्टिजको
किनभने तपाईँले फिल्ममा हेर्दै गई थाहा हुन्छ कि त्यो ट्रान्सफर्मेसन पनि छ नि त्यहाँ। एउटा एज आउँदा एउटा एज हुन्छ, पछि फिल्ममा प्रोग्रेस हुँदै जाँदाखेरि रियल एज देखिन थाल्छ नि। त्यो भन्दा के भन्दाखेरि त्यो दुइटा पात्र चाहिँ त्यो दुःख पायो हुनाले, धेरै मिहिनेत गरेर हुनाले, त्यो आफूलाई वास्ता नगरे हुनाले आफ्नो उमेरभन्दा अलिक बढ्तै उमेर देखिएको भनेर पनि देखाउन खोजिरहेको छ कि।
त्यो
सो इनफ्याक्ट त्यो मिड लाइफ भनेकै त्यही 45को हाराहारीलाई नै त्यो पात्रलाई चाहिँ नि देखाउन खोजेको छ, आफूलाई चित्रण गर्न खोजेको छ।
होइन, हाम्रो स्टोरीमा होइन एक्ज्याक्टली त्यस्तै छ हाम्रो स्टोरीमा चाहिँ। हाम्रो चाहिँ एकजना चाहिँ अब बिहा मग्नी गरेर केटाले छोडेर गएर केटालाई कुरेको 10 वर्ष भइसक्यो। अनि अर्को चाहिँ बिहा के अरे नभएको मेन कारण चाहिँ उसको बुवा चाहिँ एकदमै बिरामी भएको र बाउलाई छोड्न नसक्ने कारणले ऊ बिहा नगरी बसिरहेको छ। स्टोरी चाहिँ मिलाएको छौँ हामीले, त्यस्तो ग्याप छैन। होइन, गरिबी भन्दा नि त्यो हामीले कन्फ्लिक्ट क्रिएट गर्न सिचुएसन, नत्र भने त फिल्म मजै आएन नि।
गरिबी नै भन्नु पर्यो भने कन्फ्लिक्ट त छ, कन्फ्लिक्ट त छ, त्यो त मान्छे त मान्नुपर्छ।
सबै कुरा मिल्या छ भने त फिल्मै बन्दैन।